यो विजयपुर दरबार हुँदाहुँदै हामीले केही गरेनौँ, त्यतिकै राख्यौँ, होइन? तर जब पानी ट्याङ्की बनिने तारा सुब्बाको पालामा 2074 सालमा त्यो अवस्थामा चाहिँ तहस नहस बनाइनु खोज्दा चाहिँ हाम्रा लिम्बू याक्थुङ एकै ठाउँमा उठेर चाहिँ हामीले आन्दोलन गऱ्यौँ, होइन सर? अब तपाईँहरू छलफल गऱ्यो भने उहाँहरूले एउटै कुरा लिने ढिपी ताराले मेरो गोरुको 12 टका त हुँदैन होला नि त। उहाँहरूले चार बुँदे चार किराँतको सहमतिमा हामी सबैले 18 बुँदे सहमति चार किराँतको छ भन्नुहुन्छ। त्यो त हिजो पानी ट्याङ्की बन्नुपर्छ भनेर नगरपालिकाको रोहबरमा के अरे तारा सुब्बाको पालामा बनाइएको एउटा दस्तावेज हो। त्यो दस्तावेजमा चाहिँ के के थियो भने मेयर हुँदै गर्दा पनि हामीले यता लिम्बुवान दरबार, विजयपुर दुईटा राजाहरूको मूर्तिको दरबार बन्नुपर्छ, यता सुम्निमा पारुहाङ बन्नुपर्छ भनेर हामीले निवेदन लाँदा हुन्छ, यता सुम्निमा पारुहाङ पहिला बनाउँछौँ, त्यस पछाडि तपाईँहरूको यता बनाउने हो, दुइटै बन्छ भन्नुभएको थियो। तर उहाँ चाहिँ उहाँको 3 वर्ष कार्यकाल हुँदा नहुँदा जेनजी आन्दोलन आएपछि उहाँ चाहिँ सांसद भएर गइसक्नुभयो। अनि अहिले आएर यताको चाहिँ हामी स्थगन, अनि त्यो चाहिँ यता स्ट्यान्ड पास, उताको चाहिँ कन्टिन्यू बन्ने भन्ने कुरा कहाँ हुन्छ? त्यो पनि सबै यो हाम्रो हुनुपर्छ भन्ने होइन, किनभने व्यक्तिको विशेषमा धनी पूर्जाको आधारमा पनि गएको छ, किनेर बनाउन पाइन्छ। तर अब ऐतिहासिक कुराहरूलाई हेर्दै जाने हो भने अर्कोलाई दबाएर आफू मात्रै माथि उठ्ने खालको त काम त गर्नु मिल्दैन।
सम्पूर्णमा नमस्कार अनि सेवारो। आज लिम्बू समुदायको सिसेक्पा तङनाम अर्थात् साउने सङ्क्रान्ति यो किराँत याक्थुङ चुम्लुङ हिममा छु। यतिखेर धरानमा भव्य रूपमा अहिले धान नाच भइरहेको छ, औपचारिक कार्यक्रम सकिएको छ र धरानबाटै हरेक अभियानहरूको सुरुवात हुन्छ। लिम्बू समुदायको चासोक तङनाम यहीँबाट सुरु भयो। उत्सवको रूपमा मनाउने, गाउँघरमा चासोक थिसोक भन्ने कार्यक्रम त थियो नै, तर यो सँगसँगै आज तपाईँलाई एउटा समसामयिक विषयमा केन्द्रित गराउनेछु। र यतिखेर पूर्व मात्रै होइन, एउटा लिम्बू समुदायको आस्था र लिम्बू समुदायको ऐतिहासिक स्थल अतिक्रमण भयो भनेर चौतर्फी आवाज उठिरहेको छ। सामाजिक सञ्जालहरूमा निकै चर्चाहरू भइरहेका छन्, आलोचनाहरू भइरहेका छन्, विरोधहरू भइरहेका छन्। आज यसै पेरिफेरीमा रहेर म थोरै विषय कोट्याउनेछु, मसँग रहनुहोला। यतिखेर मसँग हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समिति अध्यक्ष तीर्थ मादेम्बा। अध्यक्षज्यू, सेवारो।
सेवारो, सेवारो।
थोसोदिम्बा।
थोसोदिम्बा, सेवारो, सेवारो। आङ्गा थोसोदिम्बा।
तुकमा लाक्मा हो?
हो।
नुबै वा?
आनुरा वा।
आइन सिसेक्पा तङनाम?
आइन 5086 रे सिसेक्पा तङनामको यो चोगुम्बे र यागे।
आक्तम्बा बोक्से थिम्बे?
आइन चाहिँ चारिगे नुबा बोक्से यरिरिक आदाङबा आदाङमा नुमा नुमा तरेमा तरेबा सिक्साम्बाहा हेक्याङ तुतुगेन तुम्याङ सिसागेन मेन्छिङ नालिगेन थाङबेन केरे केरे मेदेयाङको यो यामेराक्ला मे।
अवश्य पनि हामी एउटा मुद्दा र सवालमा कुरा गर्छौँ, त्यसैले लिम्बू भाषालाई थोरै छोडेर सबैले बुझेर नि अब खस पर्वते भाषामा बोल्छौँ। अध्यक्षजी, अब एउटा यो मौलिक पर्वहरू धरानबाट सुरुवात भएको मैले सुरुमै भनिसकेँ। त्यति मात्रै नभएर एउटा अहिले पछिल्लो समय चाहिँ लिम्बू समुदायको ऐतिहासिक स्थल अतिक्रमण भयो भनेर लिम्बू समुदायमा एउटा ठुलो बहस चलिरहेको छ। विजयपुर गढीको कुरा के हुँदैछ?
अब यो कुरा चाहिँ सत्य तथ्य आधारितमा बोल्नुपर्छ। एउटा लिम्बू समुदायको छाता सङ्गठन किराँत याक्थुङ चुम्लुङको त्यो पनि पदभार एउटा नगर धरानकै अध्यक्षको हैसियतले तीर्थ मादेम्बाको तर्फबाट सबैलाई सेवारो भन्छु। पहिला हाम्रो चाहिँ के छ भने विजयपुर दरबार ऐतिहासिक दरबार लिम्बुवानको हो भनेर चाहिँ परापूर्वकालदेखि पनि भनिआएको हो, अहिले पनि भनिरहेका छन्। अनि पाठ्यपुस्तक इतिहासदेखि लिएर तपाईँको हरेक लेखकहरूले पनि लेखिरहेछ। इमान सिंह चेम्जोङ, त्यहाँदेखि एकजना हाम्रो देवान हुनुहुन्छ, त्यस पश्चात एकजना श्रेष्ठज्यूले लेख्नु भएको छ लगायतका। अनि विश्वको तपाईँको अहिले गएर तपाईँको पुस्तकालयमा पनि खोज्यो भने यसको इतिहासहरू भेटिन्छ, जहाँ चाहिँ अरुण पूर्व 9 जिल्ला लिम्बुवान, 10 लिम्बुवान 17 थुम हुँदाखेरि चाहिँ मुरेयाङ राजाहरू तपाईँको मोरङदेखि चाहिँ स्थापित हुँदै विजयपुरमा स्थापना गर्ने विजयनारायण, जुन चाहिँ साङलाङ र सिदिङ भन्नेको सन्तानहरूमा हामी सिदिङको सन्तान म पनि हो। अनि उहाँहरू उत्तर पूर्व फेदाप लाग्नुभयो, म फेदापै हो, होइन? उहाँहरूको सन्तान हामी हुँदै गर्दाखेरि अन्तिम राजा पनि बुद्धिकर्ण हुनु त उहाँ चौतारिया हुनुहुन्थ्यो, चौतारिया पछाडि पछि उहाँले राज्य चलाउँदै जानुभयो र अन्तिम राजा भएर उहाँको देहावसान भएपछि विजयपुरको बुढा सुब्बा मन्दिरमा उहाँको अहिले
समाधिस्थल छ।
समाधिस्थलमा अहिले पनि हामीले पूजा गरिरहेछौँ। भनेपछि यो इतिहास जिउँदो हुँदा हुँदै कोही कतै दाहिने बायाँबाट तपाईँको अतिक्रमण हुँदै होइन, हिन्दू अतिक्रमण त भयो भयो, त्यस पश्चात हाम्रै दाजुभाइबाट अतिक्रमण हुँदै अहिले यो चाहिँ एकदम भयावह भयो। भनेपछि लिम्बू याक्थुङ सभ्यता, लिम्बूहरू चाहिँ कति सहनशील, कति सभ्य रहेछन् होइन, कति चाहिँ लचकदार रहेछन् भन्ने कुरा तपाईँले यहाँबाट बुझ्नुहुन्छ। किनभने यो विजयपुर दरबार हुँदाहुँदै हामीले केही गरेनौँ, त्यतिकै राख्यौँ होइन। तर जब पानी ट्याङ्की बनिने तारा सुब्बाको पालामा 2074 सालमा त्यो अवस्थामा चाहिँ तहस नहस बनाइने खोज्दा चाहिँ हाम्रा लिम्बू याक्थुङ एकै ठाउँमा उठेर चाहिँ हामीले आन्दोलन गऱ्यौँ होइन, पानी ट्याङ्की बन्न दिनुबाट बचायौँ। त्यहाँबाट सहमति हुँदै हुँदै जाँदा त 18 बुँदे सहमति गर्यो, 4 किराँतको कुरा आयो। यो सबै भ्रम हुन्। यी सबै 18 बुँदे सहमति भएका थिए भने फिर्ता भइसके, सिग्नेचर भ्रम हो, फिर्ता भइसक्यो, कसैमा 4 किराँत छैन यहाँ होइन।
18 बुँदे सहमति भ्रम हो।
अर्को कुरा तपाईँले भन्नुहुन्छ भने त्यस पश्चात त्यहाँ भएका पचासौँ वर्षदेखि माथिको 100-200 वर्ष पुरानो चिहान लिम्बूहरूको छ, साउदेन, कन्दौवा, अरू 4 जातिहरूको देखियो, 4 थरीहरूको त्यो चिहान समेत भत्काइयो। त्यो किन भन्दा राई र यायोखाको प्रायःजसो यो वैशाखी पूर्णिमादेखि होइन साकेला नाचिन्छ जेठको औँसीसम्म, 15 दिन उहाँहरू नाच्दाखेरि त्यो बिचमा च्यान समेत भत्काइयो।
उभौलीमा
हामीले संयमता अपनाएर ल च्यान कसले भत्काइयो, ढुङ्गाहरू कसले फाल्यो, त्यहाँबाट कसले उकाएर त्यो सम्म बनाइयो, नाच्ने ठाउँ बनाइयो, आउनुहोस् तपाईँहरू वार्ता गरौँ भनेर हामीले ओपनली विज्ञप्ति फाल्यौँ। किराँत याक्थुङ धरानले मेरो अध्यक्षतामा हामीले विज्ञप्ति फाल्यौँ, तर पनि उहाँहरू आउनु भएन होइन। त्यस पश्चात अहिले के भयो, एकजना हाम्रै चेली चेम्जोङ चेलीले चाहिँ तपाईँ किराँत राई याखाको वडा नम्बर 14 को अध्यक्ष हुनुहुँदो रहेछ, तपाईँसँग हामी सानो कुरा वार्ता गरौँ भनेर चाहिँ उहाँकै माइती वडा नम्बर 4 का अध्यक्षज्यू लगायत हाम्रा थुप्रै विज्ञ चेम्जोङ साथीहरूबाट चाहिँ उहाँलाई बोलाइयो। बोलाएर उहाँहरू वार्ता गर्नुभयो। वार्ता गर्दा उहाँले के भन्नु, उहाँको भनाइ मैले गरेँ होइन, म थाहा छैन, म त त्यहाँ त अतिथि मात्रै जाने। 14 नम्बर राई याखाको उहाँ अध्यक्ष हुनुहुन्छ, ठिक छ, जानुभयो ठिक छ त्यो कुरा, तर त्यो कुरा पनि राम्रै भयो ल, त्यसो भए तपाईँलाई थाहा छैन, थाहा छैन, छैन भने सक्यो। त्यो कुरा गरिसकेपछि भोलिपल्ट चाहिँ सामाजिक सञ्जालमा भए भए विष्णु थाम्देन अराजक हो, तिमीले चेलीलाई खुट्टामा ढोग्नुपर्छ भनेर पुरै राई याखाको जिल्ला अध्यक्ष लगायत अनि केही हर्क साम्पाङलाई म दोष दिइनँ, उहाँको केही दोष छैन, तर उहाँको कार्यकर्ता केही उहाँको टी सर्ट लाएर उहाँहरूले के भन्नुभयो, चेलीले ढोग्नुपर्छ, तपाईँले ढोग्नुहोस् भनेर सामाजिक सञ्जालमा अफवाह फैलाउने यो कति अराजक हो, तपाईँले आफै सोच्नु होला। त्यसो भएको हुनाले चित्त नबुझेको कुरा के भने लिम्बू याक्थुङहरू भनेको यति लचकता अपनाउने व्यक्ति हुन्, उहाँहरू सभ्य छन्, सभ्यतामा कायम गर्नुहुन्छ, उहाँहरूको थातलो, उहाँहरूको भाषा, लिपि, संस्कार, संस्कृति, भूगोल अहिलेसम्म कायम गरेर बसिराखेका छौँ हामी। तर त्यहाँमाथि पनि अतिक्रमण त अति नै भयो नि त, चिन्डो गाड्ने, लगेर रातारात गाड्ने, पहिला सानो गाड्ने, त्यहाँबाट केही छिनमा अलिक ठुलो, अझै उखाल्नै नसकिने गाड्ने, कसलाई सोधेर गाड्नुभयो उहाँहरूले? हामीले थाहा छैन। किराँत याक्थुङ चुम्लुङ सिंहको बसिरहेछ यहाँ।
अब जस्तै यो विषयले अहिले त्यो ठाउँमा चिन्डो राखेकै कुराले निकै ठुलो विवाद सिर्जना गरेको छ यतिखेर। तपाईँहरू संस्थागत रूपमा चुम्लुङ र यायोखाको पटक पटकको भेटघाट र बसोबास अथवा यहाँहरूको चाहिँ छलफल पनि भयो भन्ने कुरा छ, के छ त यो?
यो यस्तो छ, अब तपाईँहरू छलफल गऱ्यो भने उहाँहरूले एउटै कुरा लिने ढिपी ताराले मेरो गोरुको 12 टका त हुँदैन होला नि त।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले 4 बुँदे 4 किराँतको सहमतिमा हामी सबैले 18 बुँदे सहमति 4 किराँतको छ भन्नुहुन्छ।
18 बुँदे सहमति
त्यो त हिजो पानी ट्याङ्की बन्नुपर्छ भनेर नगरपालिकाको रोबरमा के अरे तारा सुब्बाको पालामा बनाइएको एउटा दस्तावेज हो। त्यो दस्तावेजमा चाहिँ के के थियो भने पानी ट्याङ्की 7 कट्ठा जग्गामा 2 कट्ठा चाहिँ पूजास्थल बनाउने, बाँकी 5 कट्ठामा चाहिँ पनि पानी ट्याङ्की बनेन भने त्यहाँ बनाउने। अनि अर्को बुँदामा चाहिँ विजयनारायण संस्थापक राजा हुन्, उहाँको मूर्ति बनिनुपर्छ र अन्तिम राजा बुद्धिकर्णको मूर्ति बनिनुपर्छ भनेर लिखित गर्ने, सिग्नेचर पनि हाम्रा चुम्लुङका साथी केही साथीहरूले गर्नुभयो गर्ने, तर लास्टमा चाहिँ काम त भएन नि त। काम नभएपछि त्यसको औचित्य रहन्छ होला, तपाईँ आफै भन्नुहोस्, त्यसको औचित्य छैन। त्यो पनि नभएर अहिले हामी यो सङ्घर्ष समिति 10 बुँदे सहमतिमा सङ्घर्ष समितिमा थाङसाङ लाउदी जो चाहिँ त्यहाँको योद्धा लिम्बुवान भोलन्टियर्स, लिम्बुवान सङ्घीय मञ्चका उहाँ लिम्बुवान भोलन्टियर्स कमान्डर हो उहाँले नेतृत्व गर्नुभएको 10 बुँदे सहमतिमा के भनेको छ भने ठिक छ, हामी त्यो चार किराँत कुरा राख्दैनौँ, हामीले यो कुरा नबनेको कुरा हामी चाहँदैनौँ, हामीले लिम्बुवान दरबारलाई जसरी पनि दरबार बनाएर जान्छौँ अगाडि भनेर भन्दै गर्दा तारा सुब्बा खसिहाल्नु भएपछि चाहिँ स्थगन भएर बसेको थियो। तर अहिले हालमा आएर त्यसरी बस्यो भन्दैमा अतिक्रमित पनि अति नै अतिक्रमित भयो। जस्तै सानो चिन्डो गाड्यो, अलिक ठुलो बनाउने, त्यहाँदेखि फेरि पश्चात 2 वर्ष अगाडिदेखि तपाईँको त्यहाँ साकेला डान्स गर्नु थाले, साकेला डान्स गर्ने न्युले चिया नै भत्काएर फालिदिने, अनि त्यस पश्चात फेरि यो त बुद्धिकर्ण त राई हो, राय होइन, राय त पद हो, त्यो भनेको लिम्बू कारबारी उहाँको त्यो जमानामा होइन चौतारिया हो, बुद्धिकर्ण लिम्बू हो, याक्थुङ हो।
त्यो
अब खेबाङ भन्छ कोहीले, कहिले खेवाङ भन्छ, अब जे भए पनि लिम्बू हो। त्यसो भएपछि लिम्बूहरूको ऐतिहासिक स्थल कसैले अतिक्रमण गर्नु पाउँदैन, नगर्नुहोस्, त्यसले चाहिँ विवाद ल्याउँछ, हामी विवादित हुन चाहँदैनौँ, संयमता अपनाउँ, वार्तामा आएर यसलाई मिलाउने काम गरौँ भन्ने हाम्रो भनाइ हो।
तर यहाँहरूको बिचमा अहिले कस्तो देखिन्छ भने राई र लिम्बू बिचको एक प्रकारको निकै ठुलो द्वन्द्व बढ्ने सम्भावना देखिँदैछ धरानमा। तपाईँ एउटा नगरको अध्यक्ष हुनुहुन्छ होइन, यायोखाको अध्यक्षहरूसँग संस्थागत रूपमा यहाँहरूको वार्ता अगाडि बढाएको छैन?
संस्थागत रूपमा हामीले वार्ता दुईपटक मलाई बोलाउनु भयो उहाँहरूले, म गएँ, मैले अघि पनि दोहोऱ्याएँ त्यो कुरा फेरि दोहोरिन्छ।
हजुर,
उनीहरूको निर्णय ढिपी छ क्या, 18 बुँदे सहमतिमा चार किराँतहरू छिरेको छन्, यो हुनुपर्छ भनेर कहाँ कुरा मिल्छ त?
त्यो हुनुपर्छ भन्ने उहाँहरूको कुरा। अनि अर्को कुरो, यहाँहरू दुईजना नगर अध्यक्ष, तपाईँ चुम्लुङको होइन, यायोखाको जिल्ला अध्यक्ष बिच माननीय हर्क साम्पाङसँग नै भेट्नुभयो नि, के भयो कुराकानी?
यहाँको कुरा चाहिँ प्रष्टसँग म भन्छु तपाईँहरूलाई, हामीले के भन्यौँ भने विजयपुर दरबार ऐतिहासिक प्राचीन लिम्बुवान दरबार हो, जहाँ चाहिँ लिम्बूहरूको याक्थुङहरूको भनेर क्लियरली छ, इतिहासले पनि भन्छ, हरेक दस्तावेजहरू पनि आउँछ, 1831 को लाल मोहरले पनि भन्छ। त्यसो भएको हुनाले यो कुनै हालतमा पनि राई याखतबाट चाहिँ यसलाई अतिक्रमण हुनु हुँदैन। तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ अनि एउटा स्थानीय हिजो मेयर हुँदै गर्दा पनि हामीले यता लिम्बुवान दरबार विजयपुर दुईवटा राजाहरूको मूर्तिको दरबार बन्नुपर्छ, यता सुम्निमा पारुहाङ बन्नुपर्छ भनेर हामीले निवेदन लाँदा हुन्छ, यता सुम्निमा पारुहाङ पहिला बनाउँछौँ, त्यस पछाडि तपाईँहरूको यता बनाउने हो, दुइटै बन्छ भन्नुभएको थियो। तर उहाँ चाहिँ उहाँको 3 वर्ष कार्यकाल हुँदा नहुँदा जेनजी आन्दोलन आएपछि उहाँ चाहिँ सांसद भएर गइसक्नुभयो। अनि अहिले आएर यताको चाहिँ हामी स्थगन, अनि त्यो चाहिँ यता स्ट्यान्ड पास, उताको चाहिँ कन्टिन्यू बन्ने भन्ने कुरा कहाँ हुन्छ? त्यो भएको हुनाले लिम्बू याक्थुङहरूको सबभन्दा ठुलो विवाद यता बुद्धिकर्ण हाङ दरबार लिम्बूहरूको बन्दैन भने त्यो पनि हामी बनाउँदैनौँ भनेर उहाँहरूको आक्रोशित आएको हो।
हो हजुर, मतलब त्यो भनेको सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङको कुरा
सुम्निमा पारुहाङ पनि आक्रोशित आएको हुनु त उहाँले त्यो जग्गा किनेर व्यक्तिगत तरिकाले कुनै सहयोगको बापत भन्दै होला, यो बन्नुपर्छ, बन्नु पर्दैन होइन, बन्नुपर्छ, तर सहमतिको आधारमा हामी सबैलाई बराबर होइन, जस्तै यता लिम्बू याक्थुङको दरबार हो भने यो पनि बन्नु पर्यो क्या, तर अतिक्रमित हुनु भएन, त्यता पनि बन्नुपर्छ, तर हामी एक अर्कामा दोषारोपण होइन अनि द्वन्द्व होइन, यो संयमता अपनाएर के अरे वार्ताको प्रक्रिया अगाडि बढाएर यो चाहिँ दुइटै बन्नुपर्छ। त्यो भयो भने भोलि विजयपुर दरबार भोलि पुरातात्विक विभागबाट एउटा देशकै अथवा संसारकै एउटा नमुना के अरे दरबार बन्ला, त्यो पनि बनाउनुपर्छ।
जस्तै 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 हजुर,
तर संयोजक चाहिँ किराँत याक्थुङ चुम्लुङ छाता सङ्गठन अथवा लिम्बू याक्थुङले गर्छ।
अब एउटा कुरा कस्तो भने सुम्निमा पारुहाङको प्रतिमा निर्माण नगर्न आग्रह यो समितिले गरेको छ, सङ्घर्ष समितिले, त्यसको तपाईँ सहसंयोजक पनि हुनुहुन्छ, चुम्लुङको अध्यक्ष पनि हुनुहुन्छ। अनि अब एउटा प्रसङ्ग चाहिँ कस्तो पनि हो भने कुनै व्यक्तिले कुनै ठाउँमा जग्गा किन्यो, उसको जग्गा छ भने त्यो जग्गामा उसले बनाउनु त अर्को छिमेकीले रोक्नु मिल्छ र भने?
यो यस्तो छ, ऐतिहासिक कुराहरूमा र हिजोको सारा दस्तावेजहरू खोज्दै जानुपर्दा यदि मान्छेलाई तपाईँको बाउको बिर्ता मैले अंश लिनुपर्छ पाउनुपर्छ भने जबरजस्ती तपाईँको ठाउँमा गएर मैले खेतीपाती गर्न लाउनु मिल्छ त? त्यसरी अतिक्रमित हुँदै जाँदा त भोलि विवादको सिर्जना भयो भने त यो त जे पनि हुनसक्छ नि त। तर त्यो जे पनि हुनसक्छ भनेर संयमता अपनाउने अनि वैधानिकता ल्याउनुपर्छ होला, अनि त्यहाँको निर्णायक कुराहरू सबै विज्ञहरूबाट बटुलेर बोल्नुपर्छ होला, अनि त्यो अनुसार अगाडि बढ्नुपर्छ होला नि त। होइन, पैसा छ भन्दा मैले जहीँ पाएँ त्यहीँ किन्दै जे पाएँ त्यही बनाउनु त मिल्दैन होला नि त।
तर एउटा उनीहरूको स्वायत्तता त होला नि त, होइन र?
स्वायत्तताको कुरा गर्ने हो भने मैले अघि पनि भने अरुण पूर्व 9 जिल्ला लालमोहर पृथ्वीनारायण शाहले दिएको छ।
लिम्बू 10 लिम्बन 17 थुम भनेर उहाँहरूको अधिकारभित्र पर्ने क्षेत्र हो, क्षेत्र अधिकार कुरा गर्दैछु है म। भन्दैमा हामी सबै यो हाम्रो हुनुपर्छ भन्ने होइन, किनभने व्यक्तिको विशेषमा धनी पूर्जाको आधारमा पनि गएको छ, किनेर बनाउन पाइन्छ। तर अब ऐतिहासिक कुराहरूलाई हेर्दै जाने हो भने अर्कोलाई दबाएर आफू मात्रै माथि उठ्ने खालको त काम त गर्नु मिल्दैन होला नि त।
तर त्यो अब जस्तै सुम्निमा पारुहाङकै प्रसङ्ग उठ्दा त्यो सुम्निमा पारुहाङमा चार किरात संस्था सदस्य छन् है प्रतिष्ठानको, सुम्निमा पारुहाङ प्रतिष्ठानमा सायद तपाईँ पनि हुनुहुन्छ त्यसको सदस्य, चुम्लुङ पनि छ त, सिग्नेचर त गर्नु भएको छ नि तपाईँले?
यो मैले अघि पनि भने, चार किराँतको कुरा गर्दै जाँदा हर्क साम्पाङ मेयर हुँदाखेरि सुम्निमा पारुहाङ यता बन्छ, यता विजयपुर बुद्धिकर्ण हाङ दरबार बन्छ भनेर चाहिँ भन्नुभयो।
के भनेर नै भएको हो त्यतिखेर? ए अँ
त्यो भएर चाहिँ ल ठिक छ नि त, दुई दोहोरो बनिन्छ भने गरौँ भन्ने आधारमा सुम्निमा पारुहाङलाई सपोर्ट गरेकै हो।
ए हजुर,
लिम्बू याक्थुङले सबभन्दा धेरै बजेट पनि दिएकै छ, युकेबाट पनि आएकै छ, नबनाऊ भन्ने कुनै कुरा पनि छैन।
दिएकै छ।
तर यता चाहिँ नबन्ने, उता मात्रै एकलौटी बन्ने खालको भयो भने यो त झुट भयो कि भएन? तपाईँ आफै क्वेसन गर्नुहोस् न, यो त झुट हो कि होइन? त्यसो भएको हुनाले मान्छेले आक्रोश त पोख्छ नि त, होइन? तपाईँले हिजो यता चाहिँ एग्रिमेन्ट नदिने तपाईँकै कार्यकालमा, अहिले आएर उता मात्रै बनाउँछु भन्दाखेरि त यो त लिम्बू स्वरा याक्थुङहरू त झुटको आक्रोशमा आउँछ। त्यही माथि पनि अतिक्रमण, तपाईँको च्यानै भत्काइदिने, तपाईँको चिन्डो हिजो एउटा सानो गाड्ने, अर्कोचोटि अझै ठुलो ल्याएर गाड्ने, अनि अझ भएन तल नाच्ने भनेर त्यो ढोल पनि ल्याएर गाडिदिने हिजो भर्खरै हिजो जस्तै।
अँ ढोल
अनि यस्तो खालको अतिक्रमण भएपछि मान्छेले कति चाहिँ लचकता लिनु सक्छ?
त्यो चिन्डो चाहिँ त्यहाँ हजुर।
त्यो दोहोरो नभएपछि अब यो चार किराँतबाट जुन चाहिँ किराँत याक्थुङ चुम्लुङको नगर क्षेत्र अधिकारभित्र भयो, मेरै हो, मैले पनि गरेको थिएँ भने त्यो विड्रल हुन्छ, साइन विड्रल गर्छु म कुनै हालतमा त्यो आबद्ध हुन्न।
ए
आज हुन्छ कि भोलि हुन्छ, मैले जुन चाहिँ हाम्रो स्वायत्त पत्र बुझाइसकेको छु माननीय हर्क साम्पाङज्यूलाई, उहाँले के निर्णय गर्दै हुनुहुन्छ, को कोसँग वार्ता गर्नुभयो, त्यो तुरुन्तै फिर्ता हुँदैछ। हामी चुम्लुङले जुन चाहिँ हिजो चार किराँतमा विजयपुर पनि बनिन्छ उता पनि बनिन्छ भन्ने आधारमा उहाँले यता चाहिँ नगर्नु भएको आधारले चाहिँ त्यो फिर्ता हुन्छ।
अब सुम्निमा पारुहाङको प्रतिष्ठान छ नि जुन निर्माण समितिको सुम्निमा पारुहाङ प्रतिष्ठानमा चार किरात संस्थाबाट चुम्लुङले सिग्नेचर गरेर सहमति गरेको थियो। अब विजयपुरको समस्या सम्बोधन भएन भने त्यो सहमतिबाट सिग्नेचर फिर्ता हुन्छ,
भएन भने फिर्ता हुन्छ, फिर्ता हुन्छ। यदि उहाँले सहमति गर्नु भने दुइटै बन्दै जान्छ अनि हामी बराबर बस्छौँ। ठुलो कुरा केही पनि छैन।
नत्र भने
हामीले सोच्नुपर्ने के छ भने त्यो यदि उहाँले अतिक्रमण चाहिँ नगर्नुहोस्, यो चुम्लुङ याक्थुङहरूको, याक्थुङ लिम्बूहरूको विजयपुर दरबार हो, उहाँले त्यता बनाउनुहोस्, हामी त सुम्निमा पारुहाङ बनाउँछौँ भनेर मिलेर गऱ्यो भने त हजारौँ सयौँ वर्ष वर्ष यो ठाउँमा त राई लिम्बू त बाँचेर बस्नुपर्छ नि त, जन्मिन्छ नि त यो पुस्ताहरू त मिलेर बस्नुपर्छ कि पर्दैन हामी, होइन? हजारौँ लाखौँ वर्षसम्म बाँचेर बस्नुपर्छ, होइन? बाँचेर बस्दाखेरि त्यो एक अर्काको सम्बन्ध, सामाजिक सद्भाव चाहिँ कायम गरेर जानुपर्छ भन्ने हाम्रो धारणा हो।
जस अब सिधा बुझ्ने गरी भाषामा भन्नुपर्दा चुम्लुङका नगर अध्यक्ष तीर्थ मादेम्बा जो चाहिँ चार किरात संस्थाको तर्फबाट चुम्लुङबाट सुम्निमा पारुहाङ प्रतिष्ठानमा सदस्य रहेर सिग्नेचर गरेको थियो, त्यो सिग्नेचर फिर्ता हुँदैछ है।
हो। यदि यता बन्दैन, उहाँहरूले एकलौटी अतिक्रमण गरिराख्नुहुन्छ भने सिग्नेचर फिर्ता तुरुन्तै हुँदैछ, त्यसको दस्तावेज लेखीकरण भइसकेको छ।
हजुर,
तर हामीले चाहिँ उहाँहरूको एन्सर, उहाँहरूले के जवाब दिनुहुन्छ भने पर्खेर बसेका छौँ, किनभने हामीले स्वायत्त पत्र हजुर चुम्लुङ संस्थाबाट गर्छ।
चुम्लुङले मात्रै गर्ने कि अरू संस्थाले पनि गर्छ? चुम्लुङले मात्रै गर्ने कि अरूले पनि?
अब व्यक्तिगत रूपमा त अब सङ्घर्ष समिति बनिसक्यो याखाचुममा, होइन, अरू के अरे उहाँहरूले पनि विड्रल गर्नुहुन्छ भन्ने चाहिँ आशा गरेको छु।
जस्तै जस्तै अरू चार किरात संस्था याखाचुम्मा पनि छ होइन, सुनवार सेवा समाज, उहाँहरूले पनि विथड्र गर्नुहुन्छ?
तर हाम्रो मिटिङ बस्दैछ तुरुन्तै, अब त्यो मिटिङले निर्णय गर्छ।
हजुर। अब अर्को कुरा चाहिँ फेरि अब माननीयज्यूले श्रमदानको आह्वान गरिरहनु भएको छ, त्यहाँ श्रम हुँदैछ, तपाईँ र म कुराकानी गरेको अब भोलि हुँदैछ शनिबारको श्रमदान होइन। अब तपाईँहरूले त रोक्ने आग्रह गर्नुभएको छ, अब यो त चल्ने भयो नि त।
यस्तो छ, अब आक्रोशित तरिकाले तुरुन्तै रोक, यो काम गर्नै पाउँदैनस् भन्ने खालको होइन, तर एउटा मानव सभ्यताको आधारले एउटा बौद्धिक आफ्नो बौद्धिकता प्रयोग गरेर उहाँहरूले पनि बुझ्नुपर्छ नि त यो कुरा। अब उहाँहरूले जेसुकै होस् पेलेर जाने भन्ने खालको कुरा त्यही किसिमको भोलि समय आउला नि त। त्यस कारणले हामीले पर्खेको छौँ, हामीले लचकता अप्नाएको छौँ, बुझ्नुपर्ने उहाँहरूले हो, होइन? मैले अघि पनि भने यता बुद्धिकर्ण हाङ होइन खेबाङको मूर्ति बन्दैन भने उता चाहिँ त्यो मात्रै बन्छ भने त्यो त सोच्नुपर्छ होला नि त हामीले पनि, होइन? उहाँहरूले हिजो निर्णय गर्नुभएको छ, उहाँले भन्नुभएको छ मौखिक रूपमा, अनि लु यो गरौँ है भनेर हामीले गरे हो।
तर उहाँले वान वे चाहिँ गर्ने अनि यता चाहिँ नगर्ने भने त्यो झुट भयो कि भएन, ढाँटेको भयो कि भएन? तपाईँले सोच्नु न।
भनेपछि सुम्निमा प्रतिमा निर्माण गर्नका लागि प्रतिष्ठान गठन गरेर तपाईहरूलाई यता लिम्बूको पनि बुद्धिकर्ण रायको प्रतिमा निर्माण हुन्छ भनेर भन्नुभएको थियो माननीयज्यूले।
बन्नुपर्छ भनेर हामीले पास गरेका छ, लेखेका छ, भन्नुभएको छ।
हजुर, मेयर
अहिलेको मान्य त्यतिखेर साबिक हर्क के अरे मेयर हुनुहुन्थ्यो,
र अहिले भनौँ न प्रतिष्ठानको अध्यक्ष होइन।
प्रतिष्ठानको अध्यक्ष।
अब यो सँगै एउटा कस्तो भने आन्दोलित हुनुहुन्छ यहाँहरू, तपाईँ सहसंयोजक हुनुहुन्छ, अब समाधानको पाटो के त?
समाधानको पाटो मैले सजिलो देखेको चाहिँ उहाँहरूले त्यो चिन्डो जुन चाहिँ गाड्नु भएको छ त्यो तुरुन्तै निकालेर लैजानुहोस्। हामी निकाल्यौँ भने भोलि सङ्घर्षको पाटो अर्कै हुन्छ, विवादको पाटो, विद्रोहको पाटो अर्कै हुन्छ। त्यसो भइकन उहाँहरूलाई यहाँबाट म यो सञ्चारबाट उहाँहरूलाई आग्रह गर्न मान्छु, उहाँहरूले निकालेर लैजानुहोस् कुनै ठाउँमा मजाले, त्यसलाई कुनै अङ्गभङ्ग अथवा त्यसको कुनै ड्यामेज नभइकन गाड्नुहोस् होइन, त्यो सुरक्षित तरिकाले लानुहोस् भन्ने म आग्रह गर्छु। त्यो भयो भने हामी बसेर होइन यता दरबार एउटा नेपालकै गहना होइन दरबार क्षेत्र चाहिँ हाम्रो संयोजकत्वमा बन्छ। त्यो चाहिँ भोलि हाम्रो सबैको सम्पत्ति, सरकार पनि त्यहाँ आबद्ध हुन्छ, हामी सबै बस्छौँ। तर संयोजक चाहिँ किराँत याक्थुङ चुम्लुङ लिम्बू समुदायको त्यो एउटा पहिचान झल्किने विजयपुर दरबार अन्तिम राज्य दरबार भएको हुनाले त्यो राजाको मूर्ति चाहिँ हामीले राख्नुपर्छ। राखेपछि चाहिँ त्यसलाई अब कसरी संरक्षण गर्ने, के गर्ने, पछि त्यसको प्रतिष्ठानै बन्छ त्यो होइन। त्यसो भएको हुनाले त्यो कुरामा ध्यान दिनुपर्छ र उहाँहरूले चाहिँ त्यति कुरा बुझिदिनुपर्छ। हामी कसैलाई अतिक्रमण पनि गर्दैनौँ, तर हामीमाथि अतिक्रमण यस्तै खालको आइबस्छ भने हामी प्रत्याघात पनि गर्छौँ।
भनेपछि त्यहाँ विजयपुर दरबार क्षेत्र अर्थात् संरक्षित क्षेत्रमा रहेका चिन्डोहरू निकालेर उहाँले स्वतःस्फूर्त लानु पर्यो।
उहाँहरूले सजिलै स्वतःस्फूर्त उहाँहरूले आफैले त्यति भने सब के अरे तपाईँको साम्य हुन्छ।
त्यति भयो भने
अनि हामी त्यही काम गर्छौँ, उता पनि सहयोग कन्टिन्यू हुन्छ। जति युकेबाट आउने, कहाँ कहाँबाट आउने बजेटहरू पनि कन्टिन्यू आउँछ, त्यसलाई पनि सहयोग भइरहेछ, त्यहाँनिर पनि हाम्रो सहयोग जान्छ।
अब अलिकति जाँदा जाँदै नि अध्यक्षज्यू, जस्तै उता त लगभग लगभग सुम्निमा पारुहाङ को प्रतिमा निर्माण गर्नका लागि त करोडौँ पैसा सङ्कलन पनि भएको छ होइन, तर यतातिर चाहिँ अब ठाउँ पनि लोकेसन पनि लोकेट भएको छैन होइन।
सकौँ हो अब सकौँ न
लोकेट नहुँदा कसरी हुन्छ त त्यो यतातिर चाहिँ काम फेरि सुरु
होइन। तपाईँहरू कस्तो क्वेसन गर्नुहुन्छ क्या, त्यही भएर म सामाजिक सञ्जालमा बोल्दिनँ क्या। कसरी इतिहास बोल्छ नि त तपाईँको, अनि लोकेसन त तपाईँको
बोल्छ, तर लोकेसन त चाहियो नि त होइन र? त्यो अब त्यो वनले नदेला फेरि।
यहाँ सुन्नुहोस्, वनले नदेला त्यो क्षेत्र फाल्टै भयो। तपाईँको दरबार क्षेत्र भनेर घोषित भएको त तलतिर डाँडा छ नि त, त्यहाँनिर जहाँ चाहिँ अहिलेसम्म धनी पूर्जा पाएको छैन मान्छेले, त्यतिकै त्यो के अरे हाबे जाबेमा किनबेच भएको छ सुकुम्बासी जग्गा।
सुकुम्बासी बसेका छन्।
अनि त्यो त दरबार क्षेत्र भने त हिजो इतिहासमा पनि खोल्छ, नक्सामा हेर्दा पनि आउँछ नि त त्यो त। अनि त्यो एरियामा दरबार बन्छ नि त।
अब सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्ने नि?
अनि अब त्यसको व्यवस्थापन त हामीले कहाँसम्म गर्ने छ, सरकारसँग हामी आबद्ध भएर समन्वय गरेर अगाडि बढ्छौँ होइन। कसरी हुन्छ, हामीलाई एउटा दरबार क्षेत्र घोषणा गरिदियोस् अथवा छुट्याइयोस् भनेर पटक पटक दिएको हामीले। अनि तपाईँको श्वेतपत्र बुझायौँ, 10वटा दस्तावेज बुझायौँ, पूर्व मेयर हर्क साम्पाङ हुँदा बुझायौँ, अहिलेको कार्यवाहक अध्यक्ष मेयर आइन्द्र बेगालाई पनि बुझायौँ।
मेयर।
उहाँहरूले पनि सोच्नुभयो होला नि त, यो लिम्बूहरूकै हो, हामीले उहाँहरूलाई क्षेत्र अधिकार दिनुपर्छ अनि दरबार क्षेत्र दिनुपर्छ। यो भनेको हाम्रो सम्पत्ति हो, यो भनेको नेपालको एउटा पौराणिक इतिहास बोक्ने दरबार बन्छ, अनि यो चाहिँ सारा संसारको मान्छेहरू घुम्न आउँछन् भनेर पनि सोच्नुपर्छ नि त।
ल जाँदा जाँदै अन्तिममा सम्पूर्ण दर्शकहरूलाई, संसारभरिबाट हेरिरहनुभएका दर्शकहरूलाई चुम्लुङको अध्यक्ष र सङ्घर्ष समितिको सहसंयोजकबाट के भन्नुहुन्छ?
सबैजनाले म सेवा र बिन्ती भन्छु, हामी कुनै पनि जाति जाति बिचमा एक अर्काले होइन यस्ता खालका व्यवहार दुर्व्यवहार गरेर अनि अतिक्रमण गरेर विवादित हुने कोसिस नगरौँ। यदि भइएको छ भने संयमता अपनाएर अलिकति विज्ञहरूको कुरा सुनेर बुझेर अनि मात्रै अगाडि बढौँ भन्छु। अब याक्थुङ लिम्बूहरू चाहिँ परापूर्वकालदेखि पनि 10 लिम्बर सतथुम हुँदाखेरि एकदमै लचकता अपनाएरै राज्य सत्ताहरू के अरे सन्धिमा गएको हो कि जस्तो पनि लाग्छ। तर अहिलेको युवा पुस्ताहरू चाहिँ त्यति सजिलै चाहिँ उनीहरू अबुझ छैनन्, पढेका छन्, धेरै विज्ञ छन्।
त्यसो भएको हुनाले उहाँहरूलाई यसै भनेर त्यसै भनेर इतिहास उल्टासुल्टा भनेर चाहिँ यो ढिसमिस हुनेवाला छैन। यो कुरा तपाईँहरूलाई जानकारी गराउँदै सारा संसारका याक्थुङ लिम्बूहरूले चाहिँ अब विजयपुर दरबार कसरी बनाउने भन्ने पक्षमा लाग्नुहोस् र यहाँनिर बजेट कसरी ल्याउने र यसलाई आधिकारिक रूपमा कसरी दरबार बनाउने भन्ने पक्षमा लागेका छौँ। अनि सङ्घर्ष समिति बनिसकेको छ, त्यसको संयोजकत्व पनि किराँत याक्थुङ चुम्लुङले नगरले गरेको छ, किनभने कार्यक्षेत्रको आधारमा यो धरानको त्यहाँ नगरको पर्छ र माथिल्लो लेभलमा जिल्लाको साथीहरू बस्नु भएको छ संयोजकमा, अनि अरू साथीहरू बस्नु भएको छ, लिम्बू जन्य संस्थाहरू थुप्रै बस्नुभएको छ। तपाईँको हामी हिजो अर्का अर्कै ठाउँमा आफ्नो आफ्नो ठाउँमा बसे पनि अहिले एक ग्रुपमा आएका छौँ र त्यसले चाहिँ एउटा निर्णायक कुरा गरेको छ र हामी कन्टिन्यू यो विजयपुर दरबार सम्बन्धी चाहिँ कहाँसम्म पुग्नुपर्ने, केसम्म गर्नुपर्ने भनेर चाहिँ कन्टिन्युटी हाम्रोमा गइरहन्छ र हामी यसलाई चाहिँ पारदर्शी तरिकाले चाहिँ एक दिन दरबार बनाएर छोड्नेछौँ भन्ने मेरो धारणा छ। त्यति भन्दै सेवा र नमस्ते।